एउटा औषधि जो धेरै मुटुका डाक्टरहरूको एकदम रोजाइमा पर्ने गर्छ, धेरै मुटुका डाक्टरहरूद्वारा लेख्ने गर्नुहुन्छ, त्यो औषधिको बारेमा आज म हजुरहरूलाई संक्षिप्तमा बताउँदैछु। मी सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. Clopidogrel भन्ने औषधि छ। क्लोपिडोग्रेल भन्ने औषधि यो बजारमा यसको भित्री नामहरू हुन सक्छ। क्लोपिडोग्रेल भन्ने औषधिको मार्केटमा नामहरू धेरै हुन सक्छ, जस्तो क्लोपिड, क्लोपिरेल, क्ल्याभिक्स यस्ता औषधिहरू धेरै आउन सक्छन् हैन। क्लोपिलेट, क्लोपिड, क्लोपिड्रेल जस्ता औषधिहरू, क्ल्याभिक्स, माइग्रेल 75, यी सम्पूर्ण 75हरू लेखिएका धेरै औषधिहरू आउन सक्छन्। जे आए पनि त्यो औषधिको भित्री नाम भनेको क्लोपिडोग्रेल भन्ने औषधि हो। यो 75 mg को हुन्छ। धेरै मुटुका डाक्टरहरूले यसलाई लेख्नुहुन्छ। किन लेख्नुहुन्छ भन्दाखेरि विभिन्न कारणले भविष्यमा हुन जान सक्ने जुन हार्ट एट्याकहरूबाट बचाउनको लागि, बिरामीहरूलाई भविष्यमा स्ट्रोक नआओस्, हार्ट एट्याकहरू नआओस् भनेर लेख्नुहुन्छ। यदि हार्ट एट्याक आइसक्यो, विभिन्न कारणले गर्दाखेरि हार्ट एट्याक आयो भने हार्ट एट्याक भएर तुरुन्तै बिरामी यदि हस्पिटलमा पुग्नु भएको छ र हार्ट एट्याकका लक्षणहरू छन् भने छाती भारी हुने, छाती दुख्ने, सास फेर्न गाह्रो हुने, अप्ठ्यारो हुने, यस्ता समस्याहरू, पसिनाहरू आउने, यस्ता समस्या स्वरूपमा यस्ता समस्या भएका बिरामीहरूलाई पनि दिइने औषधि यही हो। यो प्लस इकोस्प्रिन भन्ने औषधि सुरुमा दिइने गर्छ। त्यस्तै गरी अब बिरामीहरूलाई स्ट्यान्डहरू राखिएको छ, मुटु सम्बन्धी समस्याहरू भएको छ, त्यस्ता बिरामीहरूलाई स्ट्यान्डहरू राखिएको छ। त्यस्ता स्ट्यान्डहरू राखिएका बिरामीहरूलाई नि क्लटिङबाट, रगत जम्ने समस्याबाट बचाउनको लागि पनि दिइन्छ। पेरिफेरल आर्टरी डिजिज भनेर भनिन्छ। पेरिफेरल आर्टरी डिजिजमा हुन जान सक्ने जुन रगतहरू जम्ने समस्याहरू छ, ती समस्यामा पनि चलाइन्छ। भन्नु खोजेको यो लेट अथवा क्लोपिड भन्ने औषधिहरू खाइरहनु भएको छ, यसको मुख्य काम भनेको रगतलाई पातलो गर्ने। अब कसरी काम गर्छ त यो औषधिले, वास्तवमा कसरी काम गर्छ भन्दाखेरि यसले हाम्रो जुन प्लेटलेट भन्ने हुन्छ रगतमा तत्त्व, डब्लुबिसी, आरबिसी, प्लेटलेट भने जस्तै प्लेटलेट भन्ने तत्त्वमा गएर यसले एक्सन गर्छ। त्यो तत्त्वमा गएर एक्सन गरेपछि रगत पातलो गर्ने गर्छ है। यसको यति हो काम। अब यो कतिपटक खान सकिन्छ त नि भनेर धेरैको जिज्ञासाहरू सक्छ। यो दिनको एकपटक मात्र खाइन्छ। अब विशेष गरेर खाना खान रिकमेन्ड गरिन्छ, तर कहिलेकाहीँ खाली पेट पनि खान सकिन्छ यो औषधि, नत्र भने खाना खाएर दिनको एकपटक 75 mg यो चलाइने गरिन्छ। यो लामो समयसम्म चलाइन्छ। कहिलेकाहीँ कन्डिसन हेरेर तुरुन्तै चलाउनु पर्दाखेरि यो 300 mg, 600 mg सम्म नि डाक्टरहरूद्वारा तुरुन्तै हार्ट एट्याकबाट बचाउनको लागि, तुरुन्तै हार्ट एट्याक भएका बिरामीहरूको लागि चलाउन सक्नुहुन्छ। हरेक औषधिका साइड इफेक्टहरू हुन्छन्। अब यो औषधिका नि केही साइड इफेक्टहरू छन्, जस्तो थाहा पाइहाल्नु, रगत पातलो गर्ने भएको कारणले यसले रगत पातलो गरेर हाम्रो शरीरमा विभिन्न खालले गर्दाखेरि कहिलेकाहीँ ब्लिडिङहरू गराउन सक्छ, जस्तो गिजाबाट ब्लिडिङहरू, नाकबाट ब्लिडिङहरू, कहिलेकाहीँ इन्टरनल जीआई ब्लिडिङहरू जो कि आन्द्राहरूबाट नि यसले कहिलेकाहीँ ब्लिडिङहरू गराउन सक्छ। यसले पेट सम्बन्धी समस्याहरू ल्याउन सक्छ, ग्यास्ट्रिकहरू ल्याउन सक्छ, बिरामीलाई डायरिया पनि बनाउन सक्छ। यदि यो दबाईको एलर्जी छ भने ती बिरामीहरूलाई एलर्जी पनि हुन सक्छ। बिरामीहरूलाई नदिने भन्दाखेरि जहिले नि याद गर्नुहोला, यदि अपरेसन गर्ने कन्डिसन छ भने हजुरहरूले यो औषधिहरू खाइरहनु भएको छ भने मैले यो औषधि खाइरहेको छु भन्नुपर्छ। अपरेसन गर्नुभन्दा एक हप्ता अगाडि यो औषधिहरू रोकिनुपर्छ। त्यस्तै गरिकन अब ब्लिडिङ समस्या भएका, जुन प्लेटलेटका समस्याहरू, जुन प्लेटलेटका कमी भएका बिरामीहरू, अहिले देशैभरि डेङ्गुहरू फैलिरहेको छ, वर्षेनी डेङ्गुका बिरामीहरू थपिँदै जानुभएको छ। त्यस्ता डेङ्गुका बिरामीहरूको कहिलेकाहीँ प्लेटलेटको सङ्ख्याहरू कम हुनसक्छ। त्यस्ता प्लेटलेटका सङ्ख्याहरू कम भएको बिरामीहरू र यत्तिकै पनि जुन ब्लिडिङ हुने हिस्ट्री भएका बिरामीहरू, यस्ता बिरामीहरूलाई दिनको लागि अलिकति विचारणीय छ, यो विचार पुर्याउनुपर्छ। यो अब कस्ता औषधि, साथै अब यो एलर्जी, जसलाई यी औषधिका एलर्जीहरू छन्, जसलाई अब ग्यास्ट्रिक छ, ठुलो पेप्टिक अल्सरहरू छ, जीआई ब्लिडिङका केसहरू छन्, त्यस्ता बिरामीहरूलाई पनि यो औषधि दिँदाखेरि विचारणीय छ, दिनुहुन्न। कस्ता औषधिहरूसँग खानुहुन्न भन्दाखेरि यो जति पनि ओमिप्राजोल भन्ने औषधि छ, यो ओमिप्राजोल भन्ने औषधिसँग यो विशेष गरेर चलाइन्न, दिनुहुन्न। त्यस्तै गरिकन अब यो जुन आइबुप्रोफेनहरू छ, पेनकिलर औषधिहरू, एनएसआइडिएस ग्रुपका औषधिहरू, पेनकिलरमा जस्तो कि आइबुप्रोफेन, नेप्रोक्सिन जस्ता औषधिहरू यो औषधि खाँदाखेरि खानुहुन्न भनेर भनिन्छ। यदि यो औषधि खाँदाखेरि इकोस्प्रिनहरू पनि खाइएको छ, यो औषधि खाँदाखेरि वारफारिन लगायतका औषधिहरू खाइरहेको छ भने बेला बखतमा आफ्नो रगतको अवस्था, रगत पातलोको अवस्था के कस्तो छ जाँच्नुपर्छ भनेर भन्ने गरिन्छ। यो औषधि मुटुका बिरामीहरूको लागि, हार्ट एट्याक भएका बिरामीहरूको लागि, स्ट्रोक भएका बिरामीहरूको लागि, भविष्यमा हार्ट एट्याक नहोस् भन्नका लागि र कुनै पनि कारणले ब्लड रगत जम्ने समस्या भएका बिरामीहरूलाई डाक्टरहरूद्वारा चलाएको हुन सक्नुहुन्छ। यस्ता कन्डिसनका बिरामीहरूले आफ्नो डाक्टरलाई नसोधिकन यो दबाई नखाने र आफ्नो डाक्टरलाई नसोधिकन यो दबाई नछोड्ने, यो एउटा ध्यान दिनुपर्ने कुराहरू छ। कोही व्यक्तित्वहरूले बिचमै छोड्न सक्नुहुन्छ, यत्तिकै बिचमा औषधि नछोड्नु होला। अब जुन किडनीका बिरामीहरू छन्, लिभरका बिरामीहरू छन्, त्यो डाक्टरले आफ्नो स्वविवेकमा दिने नदिने त्यतिखेर डिसिजन गर्नुहुन्छ कस्तो कन्डिसन भनेर। प्रेग्नेन्ट र दुध खुवाउने आमालाई यो दिनुहुन्छ भनेर भनिन्छ, तर योभन्दा धेरै कम साइड इफेक्ट भएका औषधिहरू आइसकेको कारणले यो नि विचारणीय छ, डाक्टरले विचार गर्ने कुराहरू हुन्। फेरि यो क्लोपिडोग्रेल भन्ने जुन औषधि छ, क्लोपिडोग्रेल भन्ने औषधिको बारेमा मैले संक्षिप्त जानकारी हजुरहरूलाई दिएँ। यदि जानकारी इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नु हुन अनुरोध गर्दै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल पनि हजुरहरूलाई अप्ठ्यारो हुन्न भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु।